नै भएको हुँदाखेरि विशालजीले औपचारिकता निभाउन खोज्नुभयो, त्यो जरुरी छैन जस्तो लाग्छ। कार्यक्रम हेरौँ। हामी यो सहकार्य गर्दै गर्दै अस्तिको कार्यक्रममा मङ्सिर त भर्खर आयो भन्नुभएको थियो, अब चाहिँ साँच्चै नै कार्यक्रम प्रसारण हुने दिन भोलिबाट बेलुका 8 बजेदेखि प्रसारण हुन सुरु गरिरहेको अवस्थामा सम्पूर्ण टिमलाई बधाई र यो हाम्रो सामूहिक जिम्मेवारी हो। हामी विशालजी एउटा प्रुभन डिरेक्टर र हाम्रा कलाकार साथीहरू र अगाडि उभिनुभएका सम्पूर्ण व्यक्तित्वहरू, सम्मानित व्यक्ति जसलाई नेपाल राष्ट्रले, संसारभरि रहेका नेपालीहरूले प्रतीक्षा गरेर बसिरहेका थिए र हाम्रो सहकार्यको यो परिणामले नै अब हामी भोलिदेखि कार्यक्रम प्रसारणमा आउन थालिसकेका छौँ र यहाँहरूको शुभकामना, सफलता, बेस्ट विशेष सबै हामी चाहन्छौँ र यो कार्यक्रम सफल बनाउनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण टिमलाई धन्यवाद। हिमालय टिभी अझै स्ट्रङ सहकार्य गरेर अगाडि बढ्नेछ। धन्यवाद।
Alright, thank you very much Shyam sir, thank you very much Himalaya TV. And हाम्रो टिमको तर्फबाट छोटो मिठो सिधै भिडियोमै लिएर जाउँ भनेर सबैभन्दा जेठी दिपा दिदीलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु।
हस्, thank you handsome Vishalji. Vishalji handsome नभइकन कार्यक्रम ह्यान्डसम हुनै सक्दैन, किनभने त्यति धेरै एफोर्ट लाउनु भएको छ, रात दिन नभनिकन यति धेरै लेख्नमा झनै गाह्रो भइरहेछ। त्यो टिम, लेखक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले लेखेपछि मात्रै हो हामीहरूले हँसाउने, र मेरो लेखाइमा त झन् उहाँहरू धेरै नै खटिनु भएको छ। मेरो भन्ने आगो मार्यो सही हो, उहाँहरूले चारचोटि लेख्नुहुन्छ अनि मात्रै म भन्छु, किनभने त्यो पोइन्टमै भन्दैन भने, त्यो पन्चमै भन्दैन भने त फेरि मजा पनि आउँदैन नि त। त्यस कारणले गर्दा आजको यस विशेष कार्यक्रम हुन त प्रिमियर गर्दाखेरि, फिल्मको प्रिमियर गर्दाखेरि जति ढुकढुक हुन्छ त्यति नै ढुकढुक भएको छ आज मलाई यो कमेडी नाइट विथ च्याम्पियनको चाहिँ, किनभने यो युद्ध जिते जस्तो पनि भएको छ कि अब आउला छैन, अब आउला छैन, सबजना दर्शकहरूले भनिसक्नुभयो कहिले आउँछ तपाईँहरूको कार्यक्रम भनेर प्रतीक्षा गरिरहनु भएको छ। त्यो प्रतीक्षा गर्दाखेरि झनै धेरै डर हुँदो रहेछ। आज त्यस्तो डर लागेको छ, ढुकढुक भएको छ। र यो मलाई ढुकढुक लागेको कारण चाहिँ उहाँहरूले कार्यक्रम त राम्रो बनाइहाल्नुहुन्छ, तर पनि अझै राम्रो होस् भन्ने हुन्छ नि त, किनभने जहिले पनि जिम्मेवारी वहन गर्ने त्यो ठाउँमा मलाई उभाउनुहुन्छ विशालजीले, इन्टायर टिमले पनि। र म हिमालय टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु सबै सरहरूलाई। आखिर कहाँबाट आयो भन्दाखेरि हिमालय टिभीबाट आउँदैछ कार्यक्रम भन्दाखेरि खुसी लाग्छ होइन, किनभने टिभीको दुनियाँमा एउटा यो मुकाम पुर्याउने हिमालय टेलिभिजनसँग आज आबद्ध हुन पाइरहेछौँ। र आज फेरि विशेष यो हिमालय टेलिभिजनले हाम्रो हललाई नै रोज्नु भएको छ। पहिला भोइस हुँदा पनि हामीलाई नै त्यो जिम्मेवारी दिनुभएको थियो र आज कमेडी च्याम्पियन हुँदाखेरि पनि हामीलाई नै दिइरहनु भएको छ भन्दैपछि यो अर्को एउटा अभिभारा पनि थपिएको छ, किनभने हलमा कति कमजोरी होला, के होला, कस्तो खालको होला, हाम्रो भिजुअलहरू कस्तो आउला, साउन्ड कस्तो आउला भन्ने खालको एउटा डर त हुँदो रहेछ। तर पनि अब टेक्नोलोजीको हिसाबले अब नम्बर 1 साउन्ड नै छ हाम्रो हलमा, त्यो प्राउडली भन्न पाउँछु म। र त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। हाम्रो प्रभात दाई आउनुहुन्छ। अब प्रभात दाई अब आवाजको दुनियाँको महासाथी, साथी भनौँ त फेरि दिनेश दाई आउँछ, यहाँ महासाथी हुनुहुन्छ दाई। प्रभात दाई, गेन्द्र सर लगायत सबैजना हुनुहुन्छ मसँग यहाँ, हाम्रो इन्टायर टिमै यहाँ हुनुहुन्छ। आज यो ढुकढुकका बावजुद पनि यो प्रिमियरले चाहिँ थप ऊर्जा दिन्छ र पत्रकार साथीहरूलाई पनि म, किनभने आज कार्यक्रम पनि धेरैवटा जुटेको छ, त्यसका बावजुद पनि तपाईँहरू आइदिनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकार मित्रहरूलाई पनि। र इन्टायर हामीले बोलाएका गेस्टहरू तपाईँहरूले आफ्नो समय निकालेर हामीलाई आशीर्वाद दिन आउनु भएको छ। Thank you so much यहाँ आइदिनु भएकोमा। Thank you.